समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीपकिशोर भट्टराई। पक्कै पनि यति बेला हजुरहरूले देखिरहनु भएको छ, के अनौठो पनि लागिरहेको होला। सधैँ कहिले वृद्ध भएका बाआमालाई लिएर आउनुहुन्थ्यो, कहिले कसलाई लिएर आउनुहुन्थ्यो, कहिले कसलाई लिएर आउनुहुन्थ्यो। आज त गुरुदेव दुईजना आउनुभएको छ। कसले कसलाई प्रश्न सोध्ने अथवा के कुरा हुँदैछ, के विषयमा चर्चा परिचर्चा गर्नको निमित्त आउनुभयो भन्ने जिज्ञासा पक्कै पनि हजुरहरू सबैको मनमा भएकै होला। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपकिशोर भट्टराई र आज हाम्रो साथमा गुरुदेव हुनुहुन्छ एकजना। हामी यति बेला गोङ्गबुमा आइपुगेका छौँ र गोङ्गबुमा आइरहँदाखेरि एकजना यस्ता गुरुदेवसँग भेट भयो जसले 10-12 वर्ष एकै ठाउँमा बसेर भक्तहरूका कुण्डलीलाई विश्लेषण गरेर आइरहनु भएको छ, भाग्यलाई हेरेर आइरहनु भएको छ र उहाँले गर्नुभएको भविष्यवाणी आज सबैलाई पुगेको थिएन अथवा सबैका भएका थिएनन्, सफल भएका थिएनन् भने यो ठाउँमा आजसम्म यसरी टिकेर रहनु पनि हुँदैन थियो। विगत 10 वर्षदेखि, 10-12 वर्षदेखि काठमाडौँ यो गोङ्गबुमा यस स्थानमा भाग्य कुण्डली ज्योतिष सेवा केन्द्र स्थापना गरेर भक्तहरूका सबैका जो जो मनमा लागेका भावनाहरू छन्, जो जो उहाँहरूका मनमा चाहिँ प्रश्नहरू छन्, ती सबै प्रश्नका समाधान दिँदै दिँदै आइरहनुभएका अति आदरणीय गुरुदेव ज्योतिष पण्डित जो मेघनाथ रेग्मीजी हुनुहुन्छ, उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
गुरुदेव, मैले अघि पनि बताएँ 10 वर्षदेखि यो क्षेत्रमा यहाँ हुनुहुन्छ भने यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
विशेष गरेर हामीहरू गुरुकुलीय पद्धति अनुसार हामीहरूको संस्कृत अध्ययन गर्नुपर्ने र संस्कृतमा पनि विशेष गरेर मेरो इच्छा, मेरो सोच विचार जति पनि व्यक्तिहरूले दुःख पाइराख्नु भएको छ, जो ग्रहको बाधाहरूद्वारा दुःख प्राप्ति गरिराख्नु भएको छ, उहाँहरूका बाधाहरूलाई कसरी निवारण गर्न सकिन्छ त भन्ने सोच विचार लाग्यो र मैले करिब 16 वर्षदेखि, अहिलेभन्दा ठ्याक्कै हजुरको 15 वर्ष पहिलादेखि मैले अध्ययन सुरुवात गरेको थिएँ र 10 वर्ष पहिलादेखि मैले काम गर्दै जति पनि व्यक्तित्वहरू दुःख पाएर आउनुभएको छ उहाँहरूका समस्याहरू सुन्दै र समस्याहरूको समाधान बताउँदै अथवा आफू स्वयंले पनि गरिदिँदै आइरहेको छु।
हजुर हजुर। ए यो लगभग 10 वर्ष भयो। त्योभन्दा अगाडि 5 वर्ष अगाडिदेखि चाहिँ तपाईँले यो विषयमा अध्ययन गर्दै आउनुभएको छ।
हजुर हजुर।
के हो त यो वास्तवमा ज्योतिष? ज्योतिष भनिन्छ हामी भन्न त होइन, ज्योतिष पनि धेरै प्रकारका, भाग्य बताउने पनि धेरै खालका ज्योतिषीहरू हुनुहुन्छ हाम्रा गाउँ समाजमा। के हो वास्तवमा ज्योतिषको अर्थ के हो?
वास्तविक ज्योतिष भनेको त एउटा विशाल क्षेत्र छ, जस्तै बताइएको छ, आचार्यहरूले बताउनुहुन्छ सूर्यादि ग्रहाणाम बोधकम शास्त्रम ज्योतिष शास्त्रम भनेर बताइएको छ। विशेष गरेर जुन ज्योतिष शास्त्रले सूर्यादि ग्रहहरूको बोध गराउने जो एउटा शास्त्र हो त्यसलाई ज्योतिष शास्त्र भनेर बताइन्छ। त्यसमा ज्योतिषमा पनि विभिन्न किसिमका विधाहरू छन्। एउटा सिद्धान्त ज्योतिष अन्तर्गत रहेको एउटा विधा छ जसले गणित आदि गर्ने कामहरू गरिराखिएको हुन्छ। जस्तो किसिमबाट पञ्चाङ्ग निर्माण आदिका कुराहरू, सूर्य चन्द्र ग्रहण आदिको मापक गर्ने एउटा क्षेत्र छ, उसलाई चाहिँ सिद्धान्त अन्तर्गत रहेर गरिन्छ।
हजुर
अर्को खण्ड रहेको छ संहिता खण्ड, जुन संहिता खण्ड अन्तर्गत रहेर हामीहरूले जुन वेदले उद्धृत गरिएका यज्ञ यज्ञादि गर्दछौँ त्यसको राम्रो किसिमको मुहूर्त आदि निर्माण गर्ने काम संहिता खण्ड अन्तर्गत रहेर गरिन्छ भने अर्को खण्ड रहेको छ होरा खण्ड अथवा होरा भनेको के हो त भन्दाखेरि अहोरात्र समय, अहोरात्र शब्दबाट होरा शब्दको उत्पत्ति भएको छ।
हजुर
आज बिहानको सूर्य उदयदेखि लिएर भोलि बिहानको सूर्य उदयसम्म जो 24 घन्टाको समय छ त्यसलाई चाहिँ अहोरात्र भनिन्छ।
हजुर।
त्यस अन्तर्गत रहेर हामीहरूले विभिन्न किसिमका फलादेशहरू गर्ने गर्दछौँ। यो अहोरात्र शब्दको हामीले व्यक्तित्व विशेषसँग अर्थ लगाउने अवस्थामा व्यक्तिको जन्मदेखि मृत्युसम्म जति पनि घटित घटनाहरू रहन्छन् त्यो घटित घटनाहरूको मापक होरा शास्त्रले गरिराखेको हुन्छ र यही होरा शास्त्रमा रहेर विभिन्न व्यक्तित्वहरूका यो उमेरमा यस्तो किसिमको फल घटित हुन्छ, यो उमेरमा यस्तो किसिमको फल घटित हुन्छ भनेर बताइन्छ।
होइन, अब ज्योतिषलाई त अब धेरै अहिले त अब ज्योतिषको हजुरले आफ्नो तरिकाले बताउनु भयो होइन, ज्योतिषको त आफ्ना आफ्ना छन् नि त। अहिले तन्त्र विद्या गर्नेलाई पनि ज्योतिष भनिन्छ, ढ्याङ्ग्रो ठटाउनेलाई पनि ज्योतिष भनिन्छ होइन, माताजी भुइँफुट्टा धामी भनेर धामी झाँक्रीलाई पनि ज्योतिषैमा भन्ने चलन छ। के हो त उहाँहरूको ज्योतिष र यो हजुरले गरिरहनु भएको ज्योतिषमा चाहिँ के फरक छ?
वास्तविक ज्योतिष भनेको त एउटै हो है।
हजुर
वास्तविक ज्योतिष भनेको जसले गुरुकुलीय होस् अथवा स्कुलीय शिक्षा होस्, उस अन्तर्गत रहेर जो पढेर आउनुभएको छ उहाँहरूलाई मात्र ज्योतिष भन्न सकिन्छ। जस्तो किसिमबाट हजुरले कुरा गरिबक्स्यो माताजीहरू मलाई लाग्दछ तन्त्र विद्यामा उहाँहरू निपुण हुनुहुन्छ। तन्त्र विद्यामा निपुण भएको कारणले गर्दाखेरि अहिलेको व्यवहारमा तन्त्र भन्दाखेरि कसैले बुझ्नुहुन्न, जसले पनि उही भूत वर्तमान भविष्यलाई बताउने किसिमका कुराहरू केसमा रहन्छ त भन्दाखेरि ज्योतिष शास्त्रमा रहन्छ।
हजुर
सोही कारणले गर्दाखेरि उहाँहरू तन्त्रविज्ञ भन्न नसकेको कारणले गर्दाखेरि ज्योतिष विज्ञ भनेर बाहिर प्रचारमा ज्योतिष भनेर नाम राख्नुहुन्छ, तर उहाँहरू ज्योतिष शास्त्रको मलाई लाग्दछ यी माताहरूमा ज्योतिष शास्त्रको ज्ञान छैन।
हजुर।
त्यसै गरी तान्त्रिकहरू जसले ढ्याङ्ग्रो आदि बजाउने त्यसरी हेर्नुहुन्छ, काम्दै काम्दै हेर्नुहुन्छ, उहाँहरूको पनि तन्त्र विद्या अन्तर्गत रहेर उहाँहरूले काम गर्नुहुन्छ। तर बाहिर निमुखा जसले ज्योतिष शास्त्र के हो भनेर बुझिराख्नु भएको हुँदैन, उहाँहरूलाई चाहिँ म पनि ज्योतिष हुँ, ज्योतिष अन्तर्गत रहेर मैले हजुरहरूको भविष्य बताउँदैछु भनेर भन्नुहुन्छ। तर यो वास्तविक उहाँहरूले जो आफूलाई चिनाउनुको लागि ज्योतिषी भनेर चिनाउनु भएको छ, उहाँहरूले गलत गरिराख्नु भएको छ। म तान्त्रिक हुँ भनेर चिनाउनुहोस्, यो अत्यधिक राम्रो रहन्छ। म माताजी हुँ भनेर बुझाउनुहोस्, यो अत्यधिक राम्रो रहन्छ। तर वास्तविक ज्योतिष र तन्त्रमा चाहिँ धेरै फरक कुराहरू।
ज्योतिषको पाटो अलग हो, तन्त्रको पाटो अलग हो भनेर भन्नुहुन्छ। अब कतिपय हुनुहुन्छ नि त यो ज्योतिष शास्त्र, यो धर्मशास्त्र होइन, यी कुराहरू केही पनि छैनन्, यी वाहियात हुन्, विज्ञान छ, विज्ञानदेखि बाहेक अरू केही पनि छैन भन्नुहुन्छ नि त। उहाँहरूको लागि चाहिँ के हो त यो विज्ञानसँग के छ रिलेटिभ?
अब यसो छ, ज्योतिष शास्त्रको त विज्ञानसँग धेरै कुराहरू छन्। जस्तो किसिमबाट ज्योतिष शास्त्रले जुन ऋतुलाई बताइराखेको हुन्छ, जुन हाम्रो ज्योतिष शास्त्र अन्तर्गत रहेर ऋतुको ज्ञान हुन्छ, छवटा ऋतुहरूको, तत्तद ऋतुहरूमा नै के हुन्छ त भन्दाखेरि मौसम आदि परिवर्तन पनि भइदिइराखेका हुन्छन्। तत्तद ऋतुमा कुनै पनि वृक्षहरूले अङ्कुरणहरू, पल्लवनहरू परिवर्तन गर्ने किसिमको काम पनि तत्तद ऋतुमा गरिएको हुन्छ। प्रकृति र ज्योतिषको एउटा मिश्रण अथवा एउटा एक आपसमा परिपूरक रहिदिरहेका छन्। प्रकृतिभन्दा माथि विज्ञान पनि रहन सक्दैन, विज्ञानले पनि प्रकृतिलाई मान्नु नै पर्ने कुराहरू हुन्छन् र प्रकृति र ज्योतिषको एक आपसमा परिपूरक रहिदिरहेको छ। जस्तै ज्योतिषले बताएको समयमा सूर्योदय हुन्छ, प्रकृतिले सूर्योदय गराउनुहुन्छ। किन त भन्दाखेरि ज्योतिष शास्त्रले जुन समयमा सूर्योदय हुन्छ भनेर निर्धारण गरिएको हुन्छ, त्यही समयमा सौर्यमण्डलबाट सूर्योदय हुनुहुन्छ। ज्योतिष शास्त्रले जुन समयमा वृक्ष आदिका जो पत्रहरू झर्ने, पत्रहरू पलाउने भनेर जुन ऋतुको बारेमा वर्णन गरिएको छ, त्यही समयमा नै प्रकृतिले के गर्नुहुन्छ, वृक्षहरूका पातहरू झर्ने, पुनः पलाउने, त्यसै गरी कुनै पनि वनस्पतिहरू पनि के गर्ने, उम्रिन सुरुवात गर्ने। प्रकृति र ज्योतिषको चाहिँ एउटा अन्योन्याश्रित सम्बन्ध पनि यहाँ रहेको छ। र जसले साइन्सलाई मान्नुहुन्छ उहाँहरूले प्रकृतिलाई मान्नु नै पर्ने हुन्छ। प्रकृति सम्मत रहेर उहाँहरू कर्महरू अथवा रिसर्चहरू गरिराख्नु भएको हुन्छ। प्रकृति र ज्योतिषको एक आपसमा सम्बन्ध रहेको।
होइन, अब यस्तो पनि छ नि त, मनोविज्ञान हो यो भनेको केही पनि होइन, मान्छेलाई यसो देखिसकेपछि, अगाडि देखिसकेपछि उसको बारेमा दुई चारवटा कुरा थाहा भइहाल्छ, त्यही कुरा भन्ने हो। ज्योतिषी भनेको चाहिँ केही पनि होइन, यो केही छैन भन्ने छ नि त। त्यो चाहिँ के हो त? अब उहाँहरूलाई के जवाब दिनुहुन्छ?
अब यसो वास्तविक यसमा हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। मनोविज्ञान पनि एक किसिमको हो, तर ज्योतिषलाई चाहिँ मनोविज्ञान भन्न मिल्दैन। जस्तो किसिमबाट विश्वमा हजुरले हेर्नुहोस्, जति देशहरू हुनुहुन्छ त्यो त्यो देशहरूमा ज्योतिषशास्त्रले जुन जुन चिजको बारेमा व्याख्या गरेको छ त्यही चिज अहिले साइन्सले रिसर्च गर्दै गर्दै प्राप्ति गरिरहेको छ। अहिले कथाकथित कुनै व्यक्तित्वहरू हुनुहुन्छ होला जसले ज्योतिषशास्त्रको अध्ययन नगरिकन म ज्योतिषी हुँ भनेर व्यक्तित्वहरूलाई पूर्ण रूपमा विश्वासमा पार्न नसक्नु भएको व्यक्तित्वहरू हुन सक्नुहुन्छ। संसारमा बजारमा कुनै पनि व्यक्तित्वहरूको अभाव छैन, तर वास्तविक ज्योतिष व्यक्तित्वले उहाँहरूलाई कहिल्यै पनि नकारात्मक अवस्थाको डर, भय, त्रासहरू नदेखाइकन वास्तविक उहाँको ग्रहहरूले के कस्तो किसिमको असर गरिराखेको छ यसको बारेमा फ्याट्टै जे जस्तो किसिमको असर गरिराखेको छ त्यसको बारेमा मात्रै बताइदिनु पर्दछ, त्योभन्दा अन्य कुराहरू बताउन हुँदैन।
हजुर, अहिले त अब यस्तो पनि छ नि त, अब धेरै भक्तहरू हामीसँग पनि जोडिनुहुन्छ होइन, कुण्डली हेर्नु पर्यो गुरु, हेराउनु पर्यो गुरु भनेर भन्नुहुन्छ। अनि हाम्रा गुरुहरूसँग जाँदाखेरि उहाँहरूको अधिकांश गुनासो चाहिँ के छ भने हजुरको पनि यहाँ अब अफिस सञ्चालन गरेर बस्नु भएको छ, 10 वर्षदेखिको यहाँ अफिस सञ्चालन गरेर त्यो अनुभव छ हजुरसँग होइन। धेरैको चाहिँ गुनासो के हुन्छ भने अब साह्रै गाह्रो भयो, जीवनमा दुःख कष्टहरू आइलागे अनि ज्योतिषीकोमा गएको, ज्योतिषीकोमा जाँदा चाहिँ यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट हजारौँ हजार हामीले खर्च पनि गऱ्यौँ, तर खर्च गरे अनुसारको अब हामीले विश्वास गरेर गरिसकेको छोडेर हिँड्न पनि मिलेन, खर्च गऱ्यौँ तर खर्च गरे अनुसारको त्यहाँ गुरुले कर्म पनि गरे जस्तो लागेन होइन। अनि त्यहाँबाट त्यो कर्म पनि राम्रो भएन अनि खर्च पनि धेरै भयो भन्ने धेरै गुनासो हुन्छ होइन।
अब यसो
कसरी त्यो कसरी चिन्ने त?
हुन्छ, यसमा त पहिलो नम्बरमा हजुरहरू स्वयंले नै विचार गर्नुपर्दछ।
हजुर हजुर।
जस्तै हजुर हस्पिटलमा जानुहुन्छ भने यो डाक्टर कस्तो होला, यो डाक्टरले कति पढ्नु भएको होला, यो डाक्टर कति अनुभवी व्यक्ति हुनुहुन्छ, यो डाक्टरले अहिलेसम्म गरेका सर्जरी आदि केसहरूमा कतिको सक्सेस प्राप्ति गरिराख्नु भएको छ, हजुरले बुझ्नुहुन्छ भने हजुरले त्योभन्दा अझ विशेष श्रेणी, जस्तै हामीहरूको धर्मशास्त्रमा बताइएको छ कि शारीरिक पीडा र मानसिक पीडा दुईवटा किसिमका पीडाहरू बताइएको छ। शारीरिक पीडा आदि त हजुरले डाक्टर थिम जानुहुन्छ, परामर्श लिनुहुन्छ अथवा हजुरको शल्यक्रिया आदि गरिन्छ। त्यो अवस्थामा हजुरले डाक्टरको एक एक कुराहरू खोज्नुहुन्छ भने जो मानसिक पीडा अर्को किसिमको हुन्छ। मानसिक पीडा दिने भनेको अरू कसैले दिन सक्दैन, ग्रहहरूले र व्यक्ति विशेषले मानसिक पीडाहरू दिने गर्दछन्। र ज्योतिष शास्त्रले हेर्ने भनेको पनि मानसिक, उसको वास्तविक मानसिक अवस्था कस्तो हुँदैछ, ग्रहहरूले उसको मनमा पुर्याउने चोटहरू कस्ता छन्, यसको बारेमा विशेष चर्चा गर्दछ ज्योतिष शास्त्रले। र शारीरिक पीडाको बारेमा हजुरले कुनै एउटा परामर्श लिने अवस्थामा त हजुरले धेरै व्यक्तित्वहरूसँग बुझ्नुहुन्छ भने के मानसिक पीडाको बारेमा परामर्श लिँदै गर्दाखेरि हजुरले बुझ्नु पर्दैन यो व्यक्ति अध्ययन गरेको हो कि पुर्ख्यौली रूपमा यो व्यक्ति आइरहेका छन् कि उसको अध्ययन के हो, ऊ कतिको सक्सेस भइराख्नु भएको छ, यसको बारेमा बुझ्नु पर्दैन। र दोस्रो नम्बरमा हजुरले पहिलो नम्बरमा हजुर स्वयंले बुझ्नु पर्यो। दोस्रो नम्बरमा रहेको छ गरिने कर्म। कर्महरू धेरै किसिमका हुन्छन्, जस्तो किसिमबाट गराइने कर्महरूमा धन सम्पत्ति एउटा पक्षमा रहन्छ, दोस्रो नम्बरमा भाव र मन्त्रका कुराहरू हुन्छ है। कुनै पनि हामीहरूले गरिने कर्ममा दुईवटा चिजहरू जब मिल्दछन् तब मात्रै हजुरका कर्महरू सफलता हुन्छ। जस्तो किसिमबाट पहिलो नम्बरमा यजमानको भाव, हजुरको भाव छैन भने हामीहरूसँग आएर लाखौँ खर्च गरे पनि हजुरको कर्म सफल हुँदैन। हजुरले जति नै खर्च गर्नुहोस् तर हजुरको भाव छैन भने कुनै पनि कर्म नगर्दा नि हुन्छ। दोस्रो नम्बरमा मन्त्र, गुरुहरूले गराउँदै हुनुहुन्छ, हजुरमा भाव पनि छ भने हजुरले विचार गर्नु पर्यो कि गुरुले मन्त्र शुद्ध पढ्नु भएको छ कि छैन। र सबै गुरुहरूलाई म भन्न चाहन्छु कि हजुरहरू यदि कुनै पनि किसिमका कर्महरू गराउँदै हुनुहुन्छ भने हजुरले आफूले गरिने आचरण, व्यवहार र मन्त्र चाहिँ अत्यधिक हजुरका शुद्ध हुनैपर्छ। जबसम्म मन्त्र शुद्ध हुँदैन तबसम्म यजमानको भाव हुँदाहुँदै पनि फल प्राप्ति हुन सक्दैन। यस्तो अवस्था भइदियो भने यजमानले खर्च त गर्नुहुन्छ तर गुरुहरूलाई पनि त्यो दिनको आफ्नो पारिश्रमिक पनि प्राप्ति भइदियो तर यजमानको कर्म बन्दैन।
अब यहाँ हजुरले 10 वर्षदेखि सेवा प्रदान गरिरहँदाखेरि कस्ता कस्ता खालका व्यक्तिहरू आउनुभएको छ र उहाँहरूले कतिको सफल भयौँ भनेर भन्नुभएको छ, केही प्रमाण हजुरसँग भएका प्रमाणहरू दिनुहोस् न।
यसो छ, हामीहरूले कर्महरू गर्ने अवस्थामा धेरै किसिमका व्यक्तित्वहरूसँग गएर कर्म गरिराखेका हुन्छौँ र हामीले बताउन सक्ने चिज बताइ पनि राखेका हुन्छौँ। कति व्यक्तिहरू मान्नुहुन्छ उहाँहरूको काम भएको हुन्छ। जस्तै पूजामा आएर करिब एक दिन हजुरहरूले यत्रो 100 वर्षको आयु भनेर बताइएको छ अथवा कति दिनहरू उहाँहरूले व्यतीत गराउनुहुन्छ त्यो त थाहा छैन, तर जति दिन व्यतीत गराउनुहुन्छ उहाँको पीडाहरूलाई ठिक बनाउनको लागि यदि एक दिन मात्रै भगवानको उहाँ हुन सक्नु पर्यो। भगवानको पूजा उहाँले एकदम आस्था, निष्ठा, भावले गर्नुभएको छ भने उहाँहरूको काम अवश्य पनि सफल भएको छ। यदि उहाँहरू आउनुभयो कति बेला सकिएला मोबाइलमा लागिराख्नु भएको छ, यदि यजमानहरू त्यस्तै लाग्नुभयो भने गुरुहरूलाई पनि के हुन्छ, काम गर्ने एउटा ऊर्जा नै प्राप्ति हुँदैन। यजमानले जस्तो किसिमको ऊर्जा, जस्तो किसिमको भाव प्रकट गर्नुहुन्छ गुरुहरूलाई पनि त्यस्तो हुँदाहुँदै गुरुहरू भावले पनि गर्नुहुन्छ र कहिलेकाहीँ के हुन्छ, यजमानमा भाव छैन भने भाव बिना पनि गर्ने कुराहरू हुन्छन्। जब यजमान र गुरुहरूमा भावै हुँदैन उहाँले जति खर्च गरे पनि त्यो हुँदैन। हामीहरू आउने व्यक्तिहरूको सकभर हामीहरूले हामीहरूले त पूजा सुरुवात गर्दा बित्तिकै उहाँहरूको काम बन्छ बन्दैन थाहा पाइसकेका हुन्छौँ। किन त भन्दाखेरि उहाँहरूको त्यो पूजामा बस्ने अवस्था, योभन्दा पहिला गर्दाखेरिको अनुभवहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ र हामीहरूसँग पूजा गरिसके पश्चात प्राप्ति भएका कुराहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ। तर हामीहरू आइसके पछाडि हामीले एउटा नियममा बाँधेर कर्महरू गराउँछौँ हामीहरूको स्थानमा गराउने अवस्थामा। यदि हामीहरू घरमा गएर गराउने अवस्थामा के हुन्छ भने घरमा आगन्तुक व्यक्तित्वहरू धेरैलाई निमन्त्रणा गर्नुहुन्छ। घरमा त के हुन्छ, ओहो मैले पूजा लगाएँ सबैले समाजले मलाई मानिदियोस्, मैले सप्ताह लगाएँ सबै व्यक्तिहरूलाई मैले श्रवण गर्न बोलाएँ, तर श्रवण के गरियो थाहा छैन। तर के हुन्छ त भन्दाखेरि धेरै व्यक्तिहरूलाई देखाउनु पर्ने हुन्छ। देखाउने अवस्थाको पूजा, देखाउने अवस्थाको कर्मले चाहिँ उहाँहरूको कर्म चाहिँ सफलता हुँदैन,
जबसम्म भाव हुँदैन, जति नै गरे पनि यहाँ छाडी जहाँसुकै जुनसुकै ज्योतिष कार्यालय धाए पनि जति गरे पनि कर्म नभएसम्म चाहिँ, कर्ममा भाव नमिसिएसम्म चाहिँ सफलता हुँदैन।
हुँदैन, सफलता हुँदैन।
यो कुरा हजुरले बताउनुभयो। अब एउटा कुरा हजुरलाई मैले प्रश्न गरेँ, जस्तो कि मान्छेको जीवनमा घटेका सम्पूर्ण घटनाहरू त हजुरले बताउन सक्नुहुन्छ, र कसैले आएर तपाईँलाई सोध्नुभयो मृत्यु कहिले हुन्छ, त्यो सकिन्छ ज्योतिष शास्त्रको माध्यमबाट?
हजुर यसो हुन्छ, मृत्यु हजुरको जन्म ठ्याक्क समय थाहा छ भने मृत्युको हामीहरूले अहिलेसम्म मैले गर्दै आएका घटनाहरूमा जब जिन्दगीको पूर्वार्धमा मैले मृत्यु यदि उहाँको छैन भने मैले कसैलाई पनि बताउँदिनँ। जिन्दगीको उत्तरार्ध लाउनु भयो भने 50 वर्ष कटेर उहाँको उत्तरार्ध समय सुरुवात भइसकेपछि अब हजुरको यति वर्ष चाहिँ बाँकी छ है यो धराधाममा रहने। अब हजुरलाई यदि कुनै किसिमका आध्यात्मिक कर्महरू गर्नु छ, भौतिक चिजहरूमा हजुर रमाउनु पर्ने अवस्था छ, हजुरको विचार अनुसार यदि त्यस्ता कुराहरू छन् भने हजुरको समय यति वर्ष छ, यो समयदेखि यो समयमा हजुर परलोकको यात्रा सम्हाल्नु पर्ने हुन्छ, समात्नु पर्ने हुन्छ, हजुर विचार गर्नुहोस् है भनेर बताइन्छ। र मैले आफूले भविष्यवाणी गरेका चिजहरूमा हजुरको यति वर्ष छ है भनेर बताउँदछु। 50 वर्ष गर्दा बित्तिकै कोही थलो पर्नुभयो भने अब के गर्ने त भन्ने कुराहरू पनि हुन्छन्।
हजुर,
हस्पिटलमा भेन्टिलेटरमा राखिसकेपछि के गर्ने भन्ने कुराहरू हुन्छन्। त्यो अवस्थामा अब उहाँको त्यहाँबाट निकालेर उहाँको इच्छा के छ, आफ्नो जन्मभूमिमा गएर परलोकको यात्रा समात्ने किसिमको सोच छ भने त्यतैतिर लैदिनुहोस् भन्ने किसिमको परामर्श पनि गरिन्छ। अब हजुरको धेरै दिन छैन है, 10-15 दिनभित्र यस्तोसम्म हुने स्थिति देखिराखेको छ भनेर बताइन्छ।
त्यस्तो प्रमाण छ? म कहीँ के पुगेका छन्?
प्रमाणहरू धेरै छन्, धेरै छन्। मैले अहिलेसम्म गरेका केसहरूमा लगभग 50औं प्रमाणहरू छन्।
हजुर
अब हजुरहरू कति व्यक्तिहरू के हुन्छ, हस्पिटलमा ठुलो खर्च भइसके पछाडि गुरुहरू थिम धाउनुहुन्छ, आइसकेपछि चिना हेर्दाखेरि धेरै नराम्रो देखिसकिन्छ र उहाँको अब लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको देखिन्छ। गुरु महामृत्युञ्जय लगाउनु पर्यो, उहाँले यसो भन्नुहुन्थ्यो यति वर्ष पहिला भन्नुहुन्छ। तर हामीहरूले के गर्दछौँ, हेरिसकेर उहाँको यदि महामृत्युञ्जय अनुष्ठान आदि गरिसके पछाडि उहाँ रहनुहुन्छ जस्तो लाग्यो भने हामीहरूले गर्छौँ, उहाँ रहनुहुन्न जस्तो लाग्यो भने हामीहरूले गर्दैनौँ।
हजुर
एकजना हाम्रो अहिले कलाकार हुनुहुन्छ अर्जुनजी, जसलाई हजुरहरूले पाँडे भनेर चिन्नुहुन्छ, उहाँको माताजीको अवस्थामा उहाँ मसँग जोडिनु भएको थियो र मैले बताएको थिएँ यो समय पछाडि भयो भने कर्म गरौँला, यो समयसम्म उहाँ रहनै गाह्रो छ भनेको अवस्थामा करिब उहाँको त्यो मैले भनेको 15-20 दिनको दिनमा उहाँ त्यस्तो हुनुभयो।
हजुर हजुर अर्जुनजी,
यस्ता किसिमका धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू छन् जुन हामीहरूले बताएको समय ठ्याक्कै यही दिन भनेर त उहाँहरू अलिकति आनन्दले बसेर हजुरको अलि भित्री क्यालकुलेसनै गर्नुपर्छ, यही दिन भनेर त मैले भनेका कुराहरू छैनन्।
हजुर, धेरै उदाहरणहरू छन्।
तर हामीहरूले 10-15 दिन समय दिन्छौँ, त्यो 10-15 दिनभित्र चाहिँ उहाँहरूको लगभग घटित घटनाहरू भइदिने भएका छन्।
समय अब धेरै भक्तहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। उहाँहरू सबै भक्तहरूलाई अब केही कथम हजुर समक्ष यहाँ जोडिन मन लाग्यो, आउन मन लाग्यो भने चाहिँ कसरी यहाँ आएर हजुरसँग परामर्श लिन सक्नुहुन्छ?
सर्वप्रथम हजुरहरू यहाँभन्दा पहिला पनि विभिन्न किसिमका गुरुहरूसँग जोडिराख्नु भएको छ र हजुरहरूलाई उहाँहरूले भनेको कुराहरू यदि चित्त बुझिराखेको छ भने संसारमा गुरु फेर्नु हुँदैन है। सकिन्छ भने उहाँहरूले दिएको परामर्श अनुसार हजुर चल्दाखेरि पनि हजुरका जिन्दगीहरू राम्रो भइराखेका छैनन्, ग्रह बाधाहरू हटिराखेका छैनन् भने मात्रै यो चेन्ज गर्ने। अहिलेसम्म हजुरका सबै किसिमका उपायहरू गुरुले दिनुभएको छ, हजुरको राम्रो पनि भइराखेको छ भने चेन्ज गर्नुपर्ने अवस्था छैन। यदि त्यस्तो अवस्था भइराखेको छैन भने हामीहरूसँग जोडिन सक्नुहुन्छ। हामी अहिले काठमाडौँ गङ्गोपु नजिकै रहेका छौँ। भाग्यकुण्डली ज्योतिष सेवा नामकले हामीहरूले अफिस सञ्चालन गरिरहेका छौँ। यहाँ पनि आउन सक्नुहुन्छ। यहाँ आउनको लागि हजुरहरूले अरू केही गर्नु पर्दैन। मेरो सम्पर्क नम्बर 9851214462, यो नम्बर हजुरले गुगल म्यापमा सर्च गर्नुभयो भने अफिसको सम्पूर्ण लोकेसनहरू हजुरहरूले त्यहाँबाट देख्न सक्नुहुन्छ। यही नम्बरलाई हजुरहरूले फेसबुकतिर, युट्युबतिर सर्च गर्नुभयो भने हाम्रो अफिसको सम्पूर्ण जानकारीहरू त्यहाँबाट पनि लिन सक्नुहुन्छ। यही नम्बरलाई हजुरले वाट्सएप, भाइबरबाट सम्पर्क गर्नुभयो भने विदेशमा हुनुहुन्छ भने पनि हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त गुरुदेव, हजुरको यो व्यस्त समय मैले लिएँ, त्यसको निमित्त क्षमा प्रार्थी छु। पक्कै पनि समादरणीय भक्तजन, हामी पनि यहाँ गुरुदेवसँग भेटेर कुण्डली नै यहाँ देखाउनकै निमित्त आएका छौँ। हेर्नुहोस्, साह्रै राम्रो, मैले आफूले एकदम विश्वास गरेको र एकदमै राम्रो ज्योतिषी यदि काठमाडौँमा कोही हुनुहुन्छ भने हाम्रो गुरुदेव, मैले उहाँको अगाडि होइन, मलाई एकदमै चित्त बुझेरै म यहाँ आइपुगेको छु भनेपछि हजुरहरू पनि आफ्ना जिज्ञासाहरू छन् भने गुरुदेव समक्ष आएर लिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम। फेसबुकमा दीपकिशोर भट्टराई भनेर छ, दीपकिशोर भट्टराई साहित्य प्रेमी भनेर छ। हजुरले त्यहाँ सर्च गरेर फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा पनि राखेको छु। फेसबुकमा कम्ती कम्ती नै हुन्छ राखेका, तर युट्युबमा चाहिँ प्राय प्राय सबैतिरको, यहाँका मात्रै होइनन्, नेपालभरि जहाँ जहाँ कार्यक्रम हुन्छन् ती सबै कार्यक्रमका भिडियोहरू राखेका छु।